सो आजको भिडियोमा चाहिँ तपाईहरुलाई म भन्नेछु हैन, रोमानियामा चाहिँ फुड कार्डको के कति पैसा हुन्छ हैन, हामीलाई फुडको पैसा कम्पनी अथवा रेस्टुरेन्ट होटलहरू चाहिँ के कति दिन्छ हैन, दिन्छ। अरू अरू साथीहरूतिर बुझ्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कसैलाई दिनको 20 रुपियाँ हैन, 8 घण्टा 9 घण्टा ड्युटी गर्दाखेरिको खानाको पैसा भनेको दिनको 20 रुपियाँ, कसैलाई 30 रुपियाँ हैन, अनि कसैलाई एकैचोटि फुड कार्डमा इन्क्लुड गरेर 600, 700, 800 हैन, अब धेरै राम्रो कम्पनीहरूमा 900 सम्म पनि फुड कार्डको पैसा दिएको भनेको मैले सुनेको छु हैन। So guys, welcome back again my YouTube channel JRP vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु है साथीभाइहरू। अनि मेरो चाहिँ छुट्टी छ हैन आज, अनि भोलिपल्ट चाहिँ मस्त ड्युटी पेलान हुन्छ है साथीभाइहरू। अनि रोमानियामा चाहिँ एक हप्ता अगाडि चाहिँ मस्त हिउँ परिरहेको थियो हैन, लास्ट जताततै हिउँ बिजोग भइरहेको थियो हैन जाडोले। अनि अहिले चाहिँ फेरि स्प्रिङ स्टार्ट हुन लागिरहेछ हैन, कस्तो मलिलो घाम लागिरहेछ हेर्नु न हैन, चिसो हावा पनि चलिरहेछ हैन, ओभर गुड फिल भइरहेछ क्या। अनि जाडोको बेला चाहिँ यो पार्कमा मान्छेहरू हुन्न है, अनि यतिखेर घाम लागेको बेला चाहिँ यो पार्कमा चाहिँ मान्छे मस्त हुन्छन् क्या, किनभने जाडोको बेला चाहिँ मान्छे सधैँ कोठामा बसिरहेको हुन्छ नि त हैन। अनि गर्मी घाम लागेपछि चाहिँ मान्छे बाहिर निस्किन्छ क्या, ओभर मस्त क्या, चिसो हावा चलिरहेछ हैन, घाम लागिरहेछ क्या, आनन्द गुड फिल भइरहेछ है। सो आजको भिडियोमा चाहिँ तपाईहरुलाई म भन्नेछु हैन, रोमानियामा चाहिँ फुड कार्डको के कति पैसा हुन्छ हैन, हामीलाई फुडको पैसा कम्पनी अथवा रेस्टुरेन्ट होटलहरू चाहिँ के कति दिन्छ हैन, दिन्छ दिँदैन या धेरै थोरै के कति दिन्छ हैन, अनि त्यो सबै तपाईहरुलाई म जानकारी दिनेछु हैन। अनि तपाईहरुलाई पनि बेलैमा थाहा हुनेछ के कस्तो हुने रहेछ भनेर। अनि भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईहरु युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि सब्सक्राइब गरिदिनु होला है सपोर्टको लागि। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु, किनकि अहिले चाहिँ म टक्क सामान लिन जान आँटिरहेको छु हैन, किचनको हैन, अब रासन पानीहरू सकिरहेछ है। अनि त्यही भएर मलाई चाहिँ हल्का फुड कार्डको याद आयो क्या, त्यही भएर तपाईँहरूलाई म आज चाहिँ फुड कार्डमा चाहिँ के कति पैसा हुन्छ भनेर चाहिँ तपाईँहरूलाई म जानकारी दिनेछु है। अनि म चाहिँ अहिले लिडल मार्केट गइरहेको छु हैन। लिडल मार्केट चाहिँ त्यस्तै 1 किलोमिटर जति टाढा छ नि त हैन, किनकि म बसन्तीमा पनि जान सक्थेँ हैन। बसन्तीमा जाँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ क्या, किनभने अब रातभरि सुत्या हुन्छ हैन, दिनभरि पनि रुममै हुन्छ हैन, त्यही भएर हल्का खुट्टा पनि तन्काउनु पर्यो भन्ने यसो वकिङ गर्दै गइरहेको छु हैन। यता पार्ककै बाटो हुँदै म जान्छु नि त सधैँ मार्केट। अनि यो पार्कमा चाहिँ यस्तो यो किड्सहरूको लागि किड्स पार्क छ कि यहाँनिर मस्त खेला हुन्छ कि यिनीहरूको जिन्दगी त नि म त यार केही बाल हुन्न क्या हैन। हामीलाई त अब हैन घरको जिम्मेवारी हुन्छ, विदेश आउने, पैसा कमाउने, घर बनाउने, घडेरी किन्ने हैन, अनि पैसा सेभिङ गर्ने हाम्रो यस्तो प्लान हुन्छ नि त है। तर यहाँको मान्छेहरूको चाहिँ त्यस्तो नहुने रहेछ क्या, जस्ट आफ्नो फ्यामिलीलाई हेऱ्यो हैन, फ्यामिलीमा पनि सबैजना काम गर्ने हुन्छ हैन, अनि आफ्नो केयर आफै गरिरहेको हुन्छ क्या, पैसा पनि आफै कमाइरहेको हुन्छ हैन। अनि आफ्नो फ्यामिलीभन्दा बाहेक अरू केही पनि टेन्सन हुँदैन क्या, न यिनीहरूलाई घर घडेरी किन्नु टेन्सन हुन्छ, न केही किन्नु हुन्छ नि। यिनीहरूको सिर्फ भनेको चाहिँ अपार्टमेन्ट लिने, बस्ने हैन, कमाउने, खाने, रमाउने, अनि अलिकति सक्यो भने चाहिँ एउटा गाडी लिने क्या, यति मात्रै यिनीहरूको सोच हुन्छ क्या, अरू त्यस्तो खासै केही पनि हुँदैन क्या, बिन्दासले लाइफ जिउने हुन्छ है। अनि धेरैजना साथीहरूले चाहिँ मलाई सोधिरहनु भएको हुन्छ है, रोमानियामा कार वासको काम के कस्तो हुन्छ भनेर। तपाईँहरूलाई म अगाडि देखाइदिन्छु ल। यो अगाडिको चाहिँ कार वास हानिरहेको छ हैन मान्छे भित्रपट्टि, यो चाहिँ कार वास एरिया हो हैन, यहाँ चाहिँ कार वासको काम हुन्छ हैन। अनि हाम्रो साथी पनि एकजना कार वासमा काम गर्छ है। नेक्स्ट टाइम म उसँग भेट्दाखेरि चाहिँ तपाईँहरूलाई कार वासको सबै डिटेल दिनेछु हैन, स्यालेरी, फेसिलिटीहरू, ड्युटी आवरहरू के कस्तो हुन्छ भनेर। घाम पनि मस्त लागिरहेको छ है साथीभाइहरू, अनि हावा पनि त्यस्तै चलिरहेको छ क्या, हावा चाहिँ चिसो चलिरहेको छ हैन। अब यस्तो गर्मी देखिन्छ नि त हैन, यस्तो सबले ज्याकेट लाएर हिँडिरहेको हुन्छ हैन, किनकि मस्त चिसो हावा चलिरहेको छ है। अनि कोही कोही बेला त हावाले त उडाउन पनि खोज्छ क्या। अनि अगाडिपट्टि चाहिँ पेन्नी मार्केट हो क्या, यहाँ रोमानियामा चाहिँ पेन्नी, लिडल, अनि काउफ्लान, अनि प्रोफी, अनि मेगा इमेज भन्ने मार्केटहरू हुन्छ हैन। यो मार्केटमा चाहिँ पैसा यसको प्राइजहरूको कुरा गर्नुपर्दा चाहिँ अलिकति फरक फरक हुन्छ हैन। सबैभन्दा अलिकति सस्तो भनेको चाहिँ लिडलमा हुन्छ हैन। त्यही भएर म प्रायः लिडल मार्केट म मात्रै होइन, प्रायः नेपालीहरू सबै लिडल मार्केटमा गइरहनु भएको हुन्छ है त्यहाँनिर, किनकि ठुलो मार्केट भएको कारणले गर्दाखेरि चाहिँ अलिअलि सस्तो सस्तो सामानहरू पाउँछ है। होइन, नेपालतिर लोकल मार्केट भए जस्तै रोमानियातिर पनि लोकल मार्केट हुन्छ होइन। अनि यस्तो सामानहरू चाहिँ बाहिर बाहिर राखेको हुन्छ क्या। अनि अहिले चाहिँ म मार्केट पुग्न आँटिरहेको छु है। साथीभाइहरू पनि कोही छैन होइन। मसँग बस्ने भनेको चाहिँ श्रीलङ्काको केटाहरू हुन्छ होइन। तिनीहरू कहिले ड्युटी हुन्छ, कहिले तिनीहरू रुमभित्र बस्छ, खासै कुरा हुन मिल्दैन कि, अब काम भयो मात्रै बोलचाल हुन्छ होइन, नत्र त्यति धेरै हुँदैन है। उनीहरूको आफ्नै वेमा चल्छन्, म आफ्नै वेमा चलिरहेको हुन्छु है। अब मसँग बस्ने नेपाली केटाहरू चाहिँ छैन होइन, म चाहिँ एकदमै एक्लो छु होइन। यताउता जाँदा पनि केटाहरू हुन्न है, साथीहरू त छन् होइन, तर कहिलेकाहीँ मात्रै भेटघाट हुन्छ होइन, उही छुट्टी भएको बेला मात्रै। अब सबैजनाको ड्युटी हुन्छ होइन, अब ड्युटी गर्ने पर्यो है साथीभाइहरू। म चाहिँ टक्क झोला बोकेर मार्केटतिर लागिरहेको छु है। अब आउन आँटिरहेको छ। म साइकलमा जान पनि सक्थेँ होइन, साइकलमा गयो अलिक चाँडो हुन्थ्यो, तर होइन दिन रातभरि सुत्या हुन्छ, त्यही भएर यसो खुट्टाको एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ म हिँड्दै गइरहेको छु है। म चाहिँ खासमा लिडल मार्केट जान्छु भनेर आएको थिएँ। अनि साथीभाइहरू यो मार्केट पनि आइसक्यो होइन, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मार्केट बड ठुलो मार्केट छ क्या। तर मलाई लिडल मार्केटमा नपाइने सामान चाहिँ काउफ्लानमा पनि पाइन्छ होइन, त्यही भएर म चाहिँ काउफ्लान जानुपर्ने भयो होइन। काउफ्लान अगाडिपट्टि देख्न सक्नुहुन्छ है। यो चाहिँ दुइटा नजिक नजिकै छ क्या। हामीले सपिङ गर्ने भनेको चाहिँ यो ठुल्ठुलो मार्केटमा हो क्या सामानहरू किन्ने भने, किनकि यहाँनिर चाहिँ अलिक सस्तो सस्तो पाइन्छ नि त है। कतिपय अवस्थामा चाहिँ डिस्काउन्ट पनि मिलिरहेको हुन्छ है। अनि भर्खर भर्खर रोमानिया आउनुभएको साथीहरूलाई चाहिँ म के सजेस्ट गर्छु भने तपाईँहरू यो काउफ्लान, लिडल जुनसुकै मार्केटको पनि एउटा त्यो प्रोमो कार्ड बनाउनु होला होइन। प्रोमो कार्ड बनाउनु भयो भने चाहिँ त्यहाँनिर डिस्काउन्टहरू चाहिँ तपाईँहरूले मजाले पाउन सक्नुहुन्छ है। त्यहाँनिर सुरुमा कार्ड स्क्यान गर्नुपर्ने हुन्छ होइन। अनि कार्ड स्क्यान भयो भने चाहिँ तपाईँहरूले डिस्काउन्ट पाउन सक्नुहुन्छ है। सो गाइज फाइनली म चाहिँ काउफ्लान मार्केट आइसकेको छु है। तपाईँहरूले पनि अगाडिपट्टि देख्न सक्नुहुन्छ, लास्ट ठुलो मार्केट छ क्या। अनि हुन्छ नि म सुरुमा यहाँ भित्रभित्र गएर होइन भिडियो सिडियो खिचिरहेको थिएँ होइन, तर नपाइने रहेछ है। अनि जस्ट तपाईँहरूलाई आज चाहिँ म नर्मल्ली देखाउने छु है, अनि के कस्तो प्राइसहरू हुन्छ होइन। अनि यता अगाडिपट्टि चाहिँ वाइनहरूको मार्केट, यो के भन्छ डिलर छ क्या, रक्सीहरू चाहिँ अल्कोहल ड्रिङ्क्सहरू सबै पाइन्छ होइन। यहाँ सयौँ भेराइटीको पाइन्छ क्या, हेर्नु न सयौँ भेराइटी। आम्मामा। अनि यतापट्टि चाहिँ हार्ड ड्रिङ्क्सहरू छ होइन। सुरु सुरुमा आउँदाखेरि चाहिँ होइन कम्पेयर चाहिँ लास्टै गरिने के, जुनसुकै सामान किन्दा पनि कन्भर्ट गरिहाल्ने के होइन। यहाँको सामान होइन नेपालीमा के कति पैसा हुन्छ भनेर तपाईँको एउटा सानो प्लास्टिक किन्नु पऱ्यो भने पनि नेपाली 40-50 रुपियाँ पर्छ क्या। नेपाली 40-50 रुपियाँमा त धेरै ठुलो झोला आउँछ नि त होइन। त्यस्तै होइन जेसुकै सामान किन्दा पनि कन्भर्ट गरिहाल्ने के। सुरु सुरुमा चाहिँ यस्तो बानी हुन्छ होइन। यो चाहिँ हामी नेपालीहरूको चाहिँ कमन प्रब्लमै हो होइन। अनि आजभोलि चाहिँ खासै त्यस्तो फिल हुन्न क्या, वास्ता हुन्न क्या। जति अब कन्भर्ट गरे पनि जति कम्पेयर गरे पनि त्यही हो होइन। अब किन्नै पर्छ, खानै पर्छ होइन। अनि त्यही भएर चाहिँ विदेशतिर हुने सबै साथीभाइहरूको चाहिँ यो चाहिँ कमन प्रब्लम हो है। सो अघि चाहिँ मैले तपाईँहरूलाई साइडपट्टिबाट देखाइरहेको थिएँ होइन। अनि अहिले चाहिँ अगाडिपट्टिबाट हेर्न सक्नुहुन्छ, धमाधम कार वासको काम भइरहेछ है। विन्टरमा चाहिँ खासै नहुने रहेछ यो काम होइन, समरमा चाहिँ एकदमै धेरै हुने रहेछ है। विन्टरमा काम गर्न पनि लास्टै गाह्रो हुन्छ भन्थ्यो क्या साथीहरूले। तपाईँहरूलाई नेक्स्ट टाइम चाहिँ म कार वासको फुल भिडियो लिएर आउनेछु है साथीभाइहरू। रोमानियामा चाहिँ पिच रोड चाहिँ विश्वकै नम्बर टप 5मै पर्छ भनेर सुनेको थिएँ मैले होइन। अनि तपाईँले पनि देख्न सक्नुहुन्छ मस्त छ क्या, यतापट्टि मान्छे हिँड्छ होइन, अनि यतापट्टि साइकल हिँड्छ होइन, यस्तो बवाल छ क्या। अनि यो पार्कको नजिकै पानी खाने धारा पनि छ होइन। अनि प्रायः पार्कमा चाहिँ यस्तो पानी खाने धारो पनि हुन्छ क्या, यस्तो पानी खाने धारो पनि हुन्छ है। अनि प्रायः सबैतिर चाहिँ फ्री हुन्छ क्या यस्तो पानी होइन, प्रायः सबै पार्कमा राखिदिएको हुन्छ है। अनि म चाहिँ एउटा बक्स जस्तो हुन्छ क्या, तपाईँहरूलाई म नेक्स्ट टाइम देखाउने छु होइन। बक्स जस्तो ठाउँमा चाहिँ म पानी किनेर खान्छु क्या, जस्तो एक लेईमा 2.5 लिटर पानी पाउँछ क्या, अलिकति फिल्टर अलिकति राम्रो पनि हुन्छ जस्तो लाग्छ, त्यहाँको पानी चाहिँ अलिक गनाउँदैन है। सुरुमा स्टार्ट गर्छु होइन म मेरै फुड कार्ड होइन, मेरो कम्पनीले मेरो रेस्टुरेन्टले मलाई फुड कार्ड के कसरी पे गर्छ भन्दाखेरि तपाईँहरू पत्याउनु पर्ने हुन्न होला होइन, किनकि मलाई चाहिँ रेस्टुरेन्टले चाहिँ फुड कार्डको पैसा दिँदैन है।
किनभने मेरो 2 दिन काम 2 दिन छुट्टी हुन्छ नि त होइन। अनि 2 दिन काम हुँदाखेरि चाहिँ रेस्टुरेन्टमा खुवाइ हुन्छ होइन। हाम्रो एग्रिमेन्ट पेपरमा चाहिँ सबै फ्यासिलिटीहरू हुन्छ होइन। अनि कुनै कुनै कम्पनीहरूले चाहिँ सबै दिन पनि सक्छ होइन, कुनै कुनै कम्पनीहरूले कटाएर होइन त्यस्तो दिन पनि सक्छ है। अनि तर हाम्रो रेस्टुरेन्टले चाहिँ फुड कार्टको पैसा चाहिँ दिन्न है। 2 दिन काम हुन्छ होइन, 2 दिन काम हुँदाखेरि चाहिँ रेस्टुरेन्टमै खानुपर्ने हुन्छ होइन। 2 दिन छुट्टी हुँदाखेरि सुरु सुरुमा चाहिँ रेस्टुरेन्टमा खाना आइज भनेर भन्दै थियो होइन। अनि पछि पछिबाट चाहिँ सुरु सुरुमा चाहिँ गइयो होइन एक दुईचोटि रेस्टुरेन्टमै खानालाई छुट्टीको बेला होइन। अनि पछि पछिबाट चाहिँ जान छोडियो क्या, किनकि अब रेस्टुरेन्टको खुवाइ भनेको चाहिँ त्यस्तो हो होइन। पिज्जा, बर्गर होइन, स्यान्डविचहरू, अब फ्रेन्च फ्राईहरू त्यस्तै त्यस्तै हुने होइन। अब त्यस्तै खाएर पनि अब बाँच्न सकिँदैन नि त होइन। हामीलाई चाहिँ नेपालीहरूलाई चाहिँ संसारको जुनसुकै कुनामा गए पनि नेपालीले खाना नै चाहिन्छ क्या, दाल भात अचार तरकारी त्यस्तै त्यस्तै चाहिन्छ होइन। त्यही भएर मैले चाहिँ पछि पछिबाट चाहिँ जान छोडिदिएँ होइन रेस्टुरेन्टमा चाहिँ। यो चाहिँ मेरो आफ्नो मेरो चाहिँ कुरो भएन, रेस्टुरेन्टमा चाहिँ फुड कार्ट के कति पे गर्छ भन्ने कुरो चाहिँ होइन, सुन्दा पनि हाँसै लाग्दो है। अनि आफैले रासन पानी खानाहरू किनेर खानु पर्दाखेरि चाहिँ आफ्नै पकेटको पैसा आफ्नै स्यालेरीबाट पे गर्नुपर्ने हुन्छ है। अनि रेस्टुरेन्टले बाल दिँदैन, किनकि अरू श्रीलङ्काको साथीहरूले पनि त्यसै गरी नै मेन्टेन गरिरहेछ क्या अहिलेसम्म। अनि 15 दिन चाहिँ आफै खर्च गर्नुपर्ने हुन्छ होइन। 15 दिनमा त्यही 250-300 चाहिँ आफ्नै पकेटको पैसा खर्च गर्नुपर्ने हुन्छ क्या साथीभाइहरू। मेरोमा मात्रै होइन, रोमानियामा चाहिँ होटल लाइनमा चाहिँ प्रायः त्यस्तै त्यस्तै सिचुएसन हुन्छ होइन। अनि कुनै कुनै रेस्टुरेन्टले तपाईँहरूलाई पैसा दियो भने पनि त्यति धेरै दिँदैन होइन, 200-300 त्यति मात्रै दिइरहेको हुन्छ होइन। प्रायः रेस्टुरेन्टमै खुवाइ हुन्छ नि त ड्युटीको बेला। अनि त्यही भएर तपाईँहरूलाई चाहिँ फुड कार्टको पैसा चाहिँ एकदमै कम दिन्छ होइन रेस्टुरेन्टमा, कुनै कुनैले चाहिँ नदिन पनि सक्छ होइन। प्रायः कम्पनीहरूमा पनि सबैतिर हामीलाई फ्यासिलिटीहरू पनि सबै कुरा इन्क्लुड गरिदिएको हुन्छ होइन, हाम्रो कन्ट्र्याक्ट पेपरमा मात्रै। अनि हामीलाई रियालिटीमा हामीलाई दिने भनेको चाहिँ एकदमै कम हुन्छ होइन, किनकि रोमानियामा पनि धेरै करप्ट हुन्छ क्या, धेरै करप्सन हुन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि रुल्स रेगुलेसनहरू त्यति धेरै फलो पनि गरिरहेको हुँदैन होइन। अब यहाँनिर कन्ट्र्याक्ट भन्ने कन्ट्रोल भन्ने आउँछ क्या, चेकिङ गर्दाखेरि चाहिँ सबै कुराहरू ड्युटी आवरहरू चाहिँ सब मिलाइरहेछ होइन, सबै कुराहरू चाहिँ मिलाएर हामीले स्टाफहरूलाई दिइरहेछ भनेर त्यसरी भन्छ है। अनि यस्तो समस्या भनेको चाहिँ अरू अरू वेयर हाउस ठुल्ठुलो कम्पनीतिर फ्याक्ट्रीतिर काम गर्ने साथीभाइहरूलाई चाहिँ त्यस्तो हुँदैन है। मैले अरू अरू साथीहरूतिर बुझ्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कसैलाई दिनको 20 रुपियाँ होइन, 8 घन्टा 9 घन्टा ड्युटी गर्दाखेरिको खानाको पैसा भनेको दिनको 20 रुपियाँ, कसैलाई 30 रुपियाँ होइन। अनि कसैलाई एकैचोटि फुड कार्टमा इन्क्लुड गरेर 600 700 800 होइन। अब धेरै राम्रो कम्पनीहरूमा 900सम्म पनि फुड कार्टको पैसा दिएको भनेको मैले सुनेको छु होइन। अनि तपाईँहरूलाई चाहिँ 700 800 खानाको पैसा भनेको चाहिँ इनफ हुन्छ क्या, त्यति भएपछि मजाले पुग्छ होइन तपाईँहरूलाई महिनामा। तपाईँहरूले 300 350सम्म पनि मजाले सेभिङ गर्नु सक्नुहुन्छ होइन खानाको पैसाबाट। अनि तपाईँहरू नर्मल्ली खाना मात्रै खानुहुन्छ हल्का होइन, यसो चिसो चिसो हल्का लिनुहुन्छ ड्रिङ्क्सहरू भने तपाईँहरूले चाहिँ महिनामा 300 350 पैसा चाहिँ मजाले सेभिङ गर्न सक्नुहुन्छ होइन। अनि तपाईँहरू चाहिँ रक्सीहरू बियरहरू चाहिँ अलिक धेरै खानुहुन्छ, अनि त्यसमा तपाईँहरूले सिगरेटहरू पनि खानुहुन्छ भने चाहिँ तपाईँहरूले 700 800 पैसाले चाहिँ मजाले पुग्छ होइन। कतिपय साथीहरूलाई चाहिँ नपुग्न पनि सक्छ है, जसले चाहिँ बियरहरू स्मोकहरू चाहिँ धेरै गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ पुग्न पनि एकदमै गाह्रो हुन्छ है। यस्तै छ साथीहरू रोमानियामा होइन फुड कार्टको पैसा भनेको चाहिँ। अनि यसै भिडियो मार्फत तपाईँहरूलाई म के भन्न चाहन्छु भने प्रायः विदेशतिर भन्ने सुनिरहनु भयो होला होइन, पानीभन्दा पनि बियर सस्तो हुन्छ भनेर। तपाईँहरू रक्सी बियर त्यति खानुहुन्छ भने त्यस्तो केही फरक पर्दैन होइन, बियरमा त्यति धेरै खर्च हुँदैन क्या। तपाईँको 6-7 रुपियाँ 8-10 रुपियाँ होइन, नेपाली 300-400मा 400मा 3वटा can beer आउँछ क्या। त्यति भएपछि नर्मल मान्छेलाई इनफ हुन्छ होइन, बियरमा खासै त्यति धेरै खर्च हुँदैन है। अनि तपाईँहरू चाहिँ सिगरेट खानुहुन्छ भने चाहिँ एकदमै धेरै खर्च हुन्छ है, नेपाली 900 1000 पर्छ कि एउटै पकेटलाई होइन। तपाईँहरू दिनमै 2-3 पकेट अथवा 1 पकेट खानुहुन्छ भने चाहिँ महिनामा तपाईँहरूको 30-40 हजार त सिगरेटमै खर्च हुन्छ क्या। त्यही भएर तपाईँहरू चाहिँ सिगरेट को लत छ भने चाहिँ यो चाहिँ छोडेर आउनु होला भनेर तपाईँहरूलाई यही भिडियो मार्फत तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु है।
तपाईँहरू दिनमा होइन दुई तिनवटा मात्रै, दुई तिन खिल्ली मात्रै खानुहुन्छ भने चाहिँ यसमा खासै फरक पर्दैन होइन। जति सक्दो तपाईँहरू चाहिँ नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ यो सिगरेट खाने लत चाहिँ एकदमै छुटाएर आउनु होला है, किनकि यहाँ एक्सपेन्सिभ छ नि त, किनकि हामी यहाँ रोमानियामा पैसा कमाउन आएको हुन्छौँ होइन। अब यसरी सिगरेटमा रक्सीमा त्यति धेरै खर्च गरेर त पैसा सेभिङ गर्न सकिँदैन, 8-9 लाख 10 लाख पैसा खर्च गरेर आएको हुन्छ होइन। त्यही भएर तपाईँहरू म सजेस्ट गर्न चाहन्छु यो सिगरेट चाहिँ एकदमै छोडेर आउनु होला है, नेपालमा छोडेर आउनु होला है साथीभाइहरू। ल साथीभाइहरू, आजको भिडियोमा यो इन्फर्मेसन होइन, यसरी नै चलिरहेको छ होइन रोमानियामा। रोमानियामा ठिकै छ होइन, बसाइहरू राम्रै चलिरहेको छ है साथीभाइहरू। तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै मेन पावरहरू एकदमै राम्रोसँग बुझेर आउनु होला होइन। यहाँनिर हेर्दा मात्रै राम्रो छ होइन, कतिपय कम्पनीहरूमा चाहिँ साथीभाइहरूले दुःख पनि पाइरहनु भएको छ होइन। त्यही भएर अहिले तपाईँहरू चाहिँ राम्रोसँग बुझेर आउनु होला भनेर सजेस्ट गर्न चाहन्छु। ल साथीभाइहरू, आजको भिडियोमा यति नै होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि भिडियोहरू यसरी नै हेर्न मन छ, इन्फर्मेटिभ भिडियोहरू हेर्न मन छ भने च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला, फलो गर्दै गर्नु होला भन्दै यो भिडियोमा तपाईँहरूलाई बिदा लिन चाहन्छु। हस् त धन्यवाद साथीभाइहरू, see you next video.